टेकनेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म पविन्द्र, तपाईहरुकै युट्युबको दुनियाँको साथी। यदि हामीले आज पनि नेपालको अपडेटको कुरा गर्ने या केही डिभाइसहरू चाहिँ नेपाली बजारमा लन्च भइसकेको छ। हिजो चाहिँ रेडमी नोट 11 लन्च भएको छ। प्राइस चाहिँ राम्रो लाग्छ। अब हेरौँ इन्डियामा कति प्राइसमा चाहिँ उनीहरूले लन्च गर्छन्। प्राइस चाहिँ ठिकठाकै रहेको छ। सायद तपाईँले त्यो भिडियो हेर्नुभएको होला। यसको साथसाथ चाहिँ सिम्फोनीले पनि आफ्नो सिम्फोनी G35, जसमा चाहिँ मिडियाटेकको हिलियो G35 को चाहिँ प्रोसेसर रहेको छ। 6000 एमएचको ब्याट्री ब्याकअप, 4 जीबीको ऱ्याम, 64 जीबीको यिनीहरूको स्टोरेज, 8 मेगापिक्सलको सेल्फी क्यामेरा, 13 मेगापिक्सलको यिनीहरूको मेन क्यामेरा रहेको चाहिँ मोबाइललाई नेपाली बजारमा लन्च गरेको छ, जसको प्राइस चाहिँ 16,000 रुपियाँ रहेको छ। यो चाहिँ एउटा इन्ट्री लेभलको mobile, day to day use गर्नको लागि चाहिँ राम्रै रहेको छ र नेपालमा अहिले एभाइलेबल रहेको छ। यसको साथसाथ सामसुङले पनि आफ्नो एउटा ट्याबलाई नेपाली बजारमा लन्च गरेको छ, जसमा चाहिँ तपाईँले सिम पनि सजिलो तरिकाले चाहिँ युज गर्न सक्नुहुन्छ, जस्तै वाइफाई र सिमबाट पनि तपाईँले इन्टरनेट चलाउन सक्नुहुन्छ। That's great रहेको छ। र सामसुङ ग्यालेक्सी ट्याब A8 को चाहिँ हामीले यो कुरा गर्छौँ, डोल्बी एटमोसको सपोर्ट रहेको छ र यो चाहिँ एक्चुली दुईवटा भेरिएन्ट्समा एभाइलेबल रहेको छ। तपाईँले वाइफाई मात्र पनि किन्न सक्नुहुन्छ। वाइफाईको मात्र तपाईँलाई चाहिएको छ भनेपछि 4 जीबी र 64 जीबी स्टोरेज चाहिँ 32,000 रुपियाँ रहेको छ र चाहिँ सेम हो, वाइफाई प्लस तपाईँले चाहिँ सिम चलाउनुहुन्छ चाहिँ 38,000 रुपिस रहेको छ। यसै गरी उनको हाई भेरिएन्स रहेको छ, 4 जीबी र 128 जीबी स्टोरेजबाट वाइफाई प्लस सिम दुवै चल्छ, 41,000 रुपियाँ चाहिँ रहेको छ। अहिले चाहिँ एप्पलको तर्फबाट चाहिँ एउटा चाहिँ नयाँ अपडेट आएको छ, जुन चाहिँ कोभिडले गर्दाखेरि मास्क लगाएर फेस आइडीले काम गरिरहेको छ र तपाईँसँग चाहिँ आइफोन 12 भन्दा माथिको आइफोनहरू छ भनेपछि उनीहरूले अहिले एउटा अपडेट पुस गरेको छ, जसको मद्दतले गर्दाखेरि सजिलो तरिकाले अहिले तपाईँहरूले चाहिँ आफ्नो आइफोनलाई चाहिँ मास्क लगाएर पनि होइन अनलक गर्न सक्नुहुन्छ, फेस आइडी चाहिँ रिड गर्छ। So that's great, but iPhone 12 भन्दा माथिको लागि मात्र अपडेट चाहिँ दिएको छ। झुकेर आएको भए चाहिँ अपडेट गर्नुहोस्, हेर्नुहोस् तपाईँलाई के कस्तो लागिरहेको छ। अर्को अपडेट रहेको छ या आजदेखि चाहिँ क्युआर कोड, जुन कोभिड कार्डको खोपको क्युआर कोड तपाईँले सजिलो तरिकाले पाउन सक्नुहुन्छ। नागरिक एप्समा चाहिँ एप्लिकेसन आइसकेको छ, त्यहाँबाट तपाईँले चाहिँ रिक्वेस्ट गर्नुहोस् र तपाईँले त्यहाँबाट चाहिँ क्युआर कोड पनि पाउनुहुन्छ, जुन चाहिँ खोप लगाएको नलागेको इन डिटेल जस्तो होइन, तपाईँले यता त घुम्दाखेरि चाहिन्छ नि त। सो त्यो चाहिँ तपाईँले चाहिँ अलिक सजिलो तरिकाले आफ्नै मोबाइलबाट पनि होइन हेर्न सक्नुहुन्छ। एप्लिकेसन पनि होइन छ, सो तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। अर्को अपडेट हामीले कुरा गर्ने या म्यासेन्जरमा चाहिँ एउटा राम्रो कुरा आएको छ। फेसबुक म्यासेन्जरमा अब के अप्सन आएको छ भने चाहिँ यदि तपाईँको कसैले म्यासेन्जर जुन म्यासेजलाई चाहिँ होइन स्क्रिनसट लियो भने चाहिँ तपाईँलाई चाहिँ एउटा नोटिफिकेसन आउँछ। त्यो पनि राम्रो कुरा, तपाईँलाई थाहा हुन्छ कि तपाईँलाई चाहिँ होइन कसैले चाहिँ स्क्रिनसट लिए भन्ने बारेमा। त्योभन्दा पनि म त के भन्छु भने चाहिँ त्यस्तै हो भने चाहिँ तपाईँले चाहिँ सिक्रेट म्यासेजहरू पठायो भने त्यो एकदम राम्रो हुन्छ, अटोमेटिकली डिसिपियर हुन्छ। त्यो फङ्सन त जमानामै दिएको थियो उसले। सो तर पनि अब यस अब स्क्रिनसट लियो भने चाहिँ थाहा हुन्छ। अब सिक्रेट म्यासेज पठाएर पनि त्यसले स्क्रिनसट लियो भने चाहिँ तपाईँले चाहिँ नोटिफिकेसन पाउनुहुनेछ। र अर्को एउटा अपडेट रहेको छ या नेपालकै अपडेट रहेको छ, जुन चाहिँ प्र्याङ्क गर्नेहरू चाहिँ प्र्याङ्क भिडियोहरू जुन अहिले आइसकेको छ र प्र्याङ्कको बारेमा तपाईँलाई थाहा नै छ र पर्सनली पनि मलाई हुन्छ कुनै कुनै प्र्याङ्क त राम्रो हुन्छ, कुनै कुनै त अति नै हुन्छ कि होइन, भ्युजको लागि या कन्टेन्ट त्यस्तो बनाएको हुन्छ। I don't care, अब छोडिदिनुहोस् न, म आफैलाई चाहिँ मन पर्दैन कुनै कुनै चाहिँ होइन, सबैलाई म भन्ने, बट कुनै कुनै एकदमै खत्तमै हुन्छ कि अरूलाई दुःख दिएर एकदमै त्यो गरिरहेको हुन्छ। र अब चाहिँ नेपाल गभर्मेन्टले या होइन नेपाल गभर्मेन्टले अफकोर्स नेपाल गभर्मेन्टले के भनेको छ भने चाहिँ यदि कसैले तपाईँमाथि प्र्याङ्क गर्छ भने चाहिँ तपाईँको अनुमति बिना भनौँ या तपाईँलाई चाहिँ त्यस्तो टर्चर दिन्छ, तपाईँलाई मन परेन भने चाहिँ तपाईँलाई अब मजाले चाहिँ केस गर्न सक्नुहुन्छ कि। सो यो चाहिँ पहिल्यै आउन पर्ने यस्तो खालको रुल्स होइन, बट या अहिले चाहिँ त्यो रुल चाहिँ आइसकेको छ। हुन त पहिला पनि थियो, युट्युबबाट पनि तपाईँले त्यसलाई अरे त्यो भिडियोलाई टेकडाउन गर्न सक्नुहुन्थ्यो। सो होइन त्यो सबै थियो, बट त्यहाँ सबैलाई थाहा हुँदैन होइन, त्यही हो त्यो हो नि थाहा हुँदैन। सो बट अहिले चाहिँ उनीहरूले चाहिँ गभर्मेन्टले भनिसकेको छ। सो अब तपाईँमाथि कसैले प्र्याङ्क गर्यो, तपाईँलाई चाहिँ मन पऱ्यो भने चाहिँ तपाईँले केस पनि गर्न सक्नुहुन्छ। सो विदाउट you're होइन authorize no one has to होइन authorize to take a video के ट्याक्कै भनौँ होइन। सो त्यो चाहिँ अब चाहिँ भइसकेको छ, that's great. अर्को अपडेट गर्दा हामीले कुरा गर्ने चाहिँ भिभोले चाहिँ आफ्नो एउटा 5G भेरिएन्ट्सको मोबाइललाई इन्डियन बजारमा लन्च गरेको छ, जुन चाहिँ भिभो Y75 5G Dimensity 700 को प्रोसेसर रहेको छ, 50 मेगापिक्सलको ट्रिपल रियर क्यामेरा रहेको छ, 8 जीबीको ऱ्याम, 128 जीबीको यसको स्टोरेज रहेको छ र इन्डियन बजारमा चाहिँ 21,190मा लन्च गरेको छ। सायद नेपाली बजारमा चाहिँ 40,000सम्म चाहिँ पर्ने सम्भावना रहेको छ। हेरौँ भिभोले चाहिँ कहिले लन्च गर्छ। अर्को अपडेटको यदि हामीले कुरा गर्ने या गेमहरू चाहिँ कुरा गर्नुपर्ने भएको छ, किनभने इपिक स्टोरमा चाहिँ एकदमै बबाल गेमहरू आएको छ र चाहिँ अहिले लुनर सेलहरू पनि चलिरहेको छ। यदि तपाईँले चाहिँ गेम पर्चेस गर्न चाहनुहुन्छ या तपाईँले गेमहरू पर्चेस गर्नुहुन्छ, आफूलाई मनपर्ने गेम भने चाहिँ तपाईँले चाहिँ अहिले चाहिँ इपिक स्टोरदेखि लिएर चाहिँ तपाईँले चाहिँ लुनर सेल आएको छ भने प्रत्येक प्लेटफर्ममा चाहिँ सेल्सहरू एकदम राम्रो आएको छ, तपाईँले चाहिँ होइन पर्चेस गर्न सक्नुहुन्छ। र चाहिँ है एक्सबक्स जापानले चाहिँ एउटा गेम दिएको छ किल अल ह्युमन भन्ने, डिस्ट्रोय अल ह्युमन भन्ने एउटा गेम छ विथ डिएलसी फ्रीमा दिएको छ एक्सबक्स युजरहरूको लागि। So if you like it go and grab it. र यसको साथसाथै स्टिममा पनि चाहिँ एकदमै अफरहरू आइरहेको छ र इपिकमा पनि एकदमै राम्रो चाहिँ अफर आएको छ। अर्को अपडेट रहेको छ रेडमीको तर्फबाट रेडमी 9, रेडमी नोट 9 र पोको M2 को होइन जुन युजरहरूले चाहिँ अब एन्ड्रोइड 12 को चाहिँ अपडेट पाउनुहुनेछ। उनीहरूले चाहिँ अलरेडी नै रोल ब्याक गरिसकेको छ, सायद तपाईँले आज नभए भोलि चाहिँ यसको अपडेट पाउनुहुनेछ। That's a great. र अर्को अपडेट रहेको छ जियोनी के भन्ने एउटा चाइनिज कम्पनी छ जियोनी भन्ने। जियोनीले आज एउटा चाहिँ मोबाइल चाहिँ लन्च गरेको छ, त्यो चाहिँ एक्ज्याक्टली कार्बन कपी नै म भन्न चाहन्छु न। पछाडिको क्यामेरा चाहिँ सबै हेर्दाखेरि चाहिँ यो चाहिँ आइफोनकै कपी गरेको छ। अब यसमा चाहिँ उनीहरूको हार्मोनी ओएसलाई चाहिँ युज गरेको छ र चाहिँ आइफोन 13 देखि चाहिँ इन्सपायर भएको छ है। असल त कपी भन्न मिल्दैन नि त, इन्सपायर्ड बाई आइफोन 13 है, त्यो चाहिँ मोबाइल चाहिँ लन्च गरेको छ। $84 जति चाहिँ प्राइस राखेको छ उसले चाहिँ। अब नेपाली पसन्द कहिले आउँछ के गर्छ, अब आयो भने आउट अफ चाइना पनि लन्च गर्यो भने त्यो हेरौँ के कस्तो हुन्छ होइन। सो त्यो चाहिँ एउटा चाहिँ आएको छ। I hope that तपाईँहरूलाई चाहिँ आजको अपडेट मन पऱ्यो होला। यदि अपडेट सम्बन्धी कुनै पनि सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् र तपाईँहरू पनि डेली टेक न्युज